धर्म, राजसंस्था र प्रजातन्त्र स्थायी शक्ति हुन्, स्थायी रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने मत अब काङ्ग्रेसमा बलियो बन्न सक्छ।
होइन, नेपाली काङ्ग्रेसले आफूलाई, नेपाली काङ्ग्रेसले आफ्नो जन्मजात आफ्नो स्थापना कालदेखि नै एउटा एजेन्डा, एउटा विचार, एउटा मत लिएर हिँड्यो नि। त्यसलाई समय सापेक्ष ढङ्गले त्यसलाई एउटा राप्रपा छ। मैले त पार्लियामेन्टमा धेरैपल्ट भने कि वास्तवमा नेसनल गभर्मेन्ट बनाऊ, यो काङ्ग्रेस एमाले गभर्मेन्टले चाहिँ अहिलेको समस्यालाई समाधान गर्न सक्दैन, यसले सुशासन पनि दिन सक्दैन, यसले भ्रष्टाचारलाई नियन्त्रण गर्नु पनि सक्दैन। हामीले यदि यो संविधानलाई संशोधन गर्ने हो भने अरू फ्याक्टरहरूलाई किनार लगाएर हामी दुईवटा एकदम दुई तिहाईको नजिक छौँ भनेर दम्ब देखाएर संविधान संशोधन पनि हुँदैन। त्यस कारण मैले चाहिँ के भनेको थिएँ भने यो संविधानलाई संशोधन संविधानले माग्यो, एकातिर सुशासन मागेको छ, एकातिर भ्रष्टाचारलाई नियन्त्रण मागेको छ, धेरै ठुलो कुरै थिएन कि। त्यही कारण यसलाई हामीले मेरो गोरुको बारे टक्कर नबनेर हामी एकपल्ट जसरी संविधान बनाउँदाखेरि हामीहरू एक ठाउँमा उभिएका थियौँ, त्यसै गरी यो मुलुकलाई अहिले फेरि एकपल्ट एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। हामीहरू एक ठाउँमा उभि।